गत बिहिबारदेखिको अविरल वर्षाले निम्त्याएको बाढी र डुबानले देशभर वितण्डा मच्यायो। लगातार 3 दिनदेखिको वर्षापछि देश नै डुबान, बाढी र पहिरोले छेदविच्छेद छ। विगतको तुलनामा यस वर्ष अत्याधिक वर्षा हुँदा विपदजन्य घटनाहरूमा वृद्धि भएका छन्। धेरै नै मानवीय र भौतिक क्षति पनि नेपालले नै बेहोरिरहेको छ। काठमाडौँ उपत्यकामा पनि भारी वर्षापछि बाढी र डुबानले धेरैको ज्यान लियो। बागमती, विष्णुमती, हनुमन्ते, नक्खु, बल्खु खोलाहरूमा ठूलो बाढी आउँदा नागरिकहरूलाई बगायो। धेरैको उद्धार भए पनि केही मानिसहरूको ज्यान गएको छ। नदी किनार छेउमा बस्ती, पसल, होटल, विद्यालयमा बाढी पसेर जनजीवन अस्तव्यस्त बनेको छ। झरी रोकिएपछि र उर्लिएका खोला केही शान्त भएपछि अहिले नागरिकहरू पुनः पुरानै दैनिकीमा फर्कने कोसिस गर्दैछन्। अहिले बाढी प्रभावित क्षेत्रमा नागरिकहरू कोही भत्किएका घर बनाउन तर्खर गर्दैछन् भने कोही सारा सम्पत्तिसहित बाढीले बगाएका रहरहरू सम्झिएर विक्षिप्त बनेका छन्।